नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ झापा एनर्जी लिमिटेड आइपिओको बारेमा, जसको बाँडफाँड कहिले हुनेवाला छ र कतिजनाले आवेदन दिए, कतिजनालाई पर्नेवाला छ र यसको नेटवर्थ कस्तो रहेको छ, कतिको फाइदा हुनेवाला छ, आजको यस भिडियोमा जानकारी दिनेवाला छु। भिडियोलाई अब सिधै सुरु गरौँ। यसको नेटवर्थ रहेको छ पर सेयर 100 रुपियाँ पोइन्ट 12 पैसा र यसको अर्निङ पर सेयर रहेको छ 0 रुपियाँ पोइन्ट 50 पैसा रहेको छ। र यसमा आवेदन दिने मान्छे कति भयो त? यसमा आवेदन दिने मान्छे 20,07,142 पुगेका थिए। र अब आइपिओ कतिजनालाई हात पर्नेवाला छ त? आइपिओ पर्ने भाग्यमानी चाहिँ 48,333 जना हुनेवाला छन् र खाली हात चाहिँ अब बाँकी रहेको 19,59,809 जना हुनेवाला छन्। त्यसपछि यो मेरो सेयरमा लिस्टिङ भइसकेपछि कति सुरुमै कारोबार कतिबाट सुरु होला त? पहिलो कारोबार रु 100.12 देखि लिएर माथिसम्म 300.36 भन्दा तल हुने सम्भावना देखिएको छ र यो बढ्दै गयो भने जहाँसम्म लाग्छ 600-700 सम्म जाने सम्भावना रहेको छ। अब रह्यो यसको बाँडफाँड कहिले हुनेवाला छ त? जहाँसम्म लागेको छ असोज 10 गते यसको बाँडफाँड हुने भनिएको छ र त्योभन्दा अघि पनि आउन सक्ने सम्भावना रहेको छ। असोज 10 गतेभित्र चाहिँ आउनेवाला नै छ, यसको बाँडफाँड हुनेवाला नै छ। आजको लागि भिडियो यति नै थियो। यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।